भनेर चाहिँ नि पार्टीहरूले
दर्शक महानुभावहरू, अहिले यहाँ भानुचोकमा धर्ना कार्यक्रम सुरु भइसकेको छ र यतापट्टि वडा नम्बर 17बाट र्याली, स्वतन्त्र नागरिक समाजले र्याली निकालेर आउँदै हुनुहुन्छ। वडा नम्बर 17को टिम
दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर।
दिदीबहिनीहरूलाई रिहा गर भन्दै नारा लगाउँदै।
धराने जनता एक हौँ, धराने जनता एक हौँ। केपी सरकार होसियार, केपी सरकार होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि राजनीतिकरण बन्द गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि गरिएको राजनीतिकरण बन्द गर। केपी सरकार होसियार, केपी सरकार होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। गृहमन्त्री होसियार, गृहमन्त्री होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। केपी सरकार होसियार, केपीको गृहमन्त्री होसियार, केपीको गृहमन्त्री होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धराने जनता एक हौँ, धराने जनता एक हौँ। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। गृहमन्त्री होसियार, नालायक सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार, गृहमन्त्री होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। केपी सरकार होसियार, केपी सरकार होसियार। धराने जनता एक हौँ, धराने जनता एक हौँ, धराने जनता एक हौँ। केपी सरकार होसियार, केपीको गृहमन्त्री होसियार। बाट यति गहन सञ्चारकर्मी ज्यूहरूले रात दिन सूचना सम्प्रेषण गरिराख्दा पनि यो सूचना सुनवाई नहुनुको कारण, राज्यले कानमा तेल हालेर बस्नुको कारण के हो? हामीले कुरा बुझिएको छैन। अहिलेसम्म यो हाम्रो मागलाई सम्बोधन नगर्नुको कारण के हो? यो अब हामी यहाँ भानुचोकमा आइसकेका छौँ र अब हामी यहाँ हाम्रो कार्यक्रम सुरु हुन्छ। यति भन्दै हाम्रो सत्रबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कहीँ पनि नगइदिनु हुनको लागि, यहीँ बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म यहाँबाट केही समयको लागि बिदा हुने अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते।
हेलो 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 चाहिँ धरानको यो सडकमा माथि हामीले एउटा हाम्रो चित्कार सुनाइरहेको पनि यो राज्यलाई 13 दिन बितिसकेको, हामीलाई चाहिँ यो राज्यले 13 दिन बितिसक्दा पनि यो राज्यका केही निकायले यो सम्बोधन नगरेकोले गर्दाखेरि धरानको तमाम दिदीबहिनी तथा दाजुभाइहरूले दुःख पाइरहेको छ, अन्याय परिरहेको छ। त्यसैले हामीले हाम्रो सरकार खोजिरहेछौँ, हाम्रो चाहिँ हामीलाई दिने निकायलाई झकझकाइरहेछौँ, कराइरहेछौँ। त्यसै दिनमा आज 13 दिन भएको छ र यो 13 दिनमा जुन हामीले त्यो बिचमा साङ्गीतिक यो धरना चाहिँ मौन चाहिँ यो प्लेकार्ड राखेर धरना कार्यक्रम पनि बस्ने गरेका छौँ र यो धरना कार्यक्रम पनि हाम्रो 20 मिनट भइसकेको छ। यो 20 मिनटपछि हामी हाम्रो यो चाहिँ विरोध सभाको कोण सभालाई चाहिँ सुचारू गर्नेछौँ। र म फेरि पनि यहाँबाट आह्वान गर्न चाहन्छु, जसरी आज चाहिँ स्वतन्त्र नागरिक समाज धरान वार्ड नम्बर 17 का समितिले जुन किसिमले यो धरान 17बाट र्याली ल्याउँदै यो चाहिँ राज्यलाई एउटा सचेत गर्ने एउटा कार्य गर्नुभएको छ, उहाँहरू जस्तै प्रत्येक वडाबाट न्यायको लागि, अत्याचारको लागि, अन्यायको लागि तपाईँहरूको पनि यही खाले उपस्थिति हामीलाई खाँचो भइरहेको हामीले अनुभूति जनाइरहेको छौँ। र त्यसैले स्वतन्त्र नागरिक समाजका धरानका सम्पूर्ण दिदीभाइ तथा दाजुबहिनीहरूलाई र यो समाजका पदाधिकारीहरूलाई हामी यो 13औं दिनको जुन धरानको भानुचोकमा बसेका न्यायप्रेमी मित्रहरूबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनभने हो, हामीले हिजो चाहिँ 12औं दिनसम्म हामीले यो कार्यक्रमबाट हामीले आह्वान गर्दै आइरहेको छौँ। जो यो भनेको अन्यायको लागि, अन्यायको अत्याचारको लागि, त्यसका विरुद्धको लागि यो धरना बसेको हो। जुन हाम्रो नौजना चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, जुन चाहिँ मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बिना कसुर बिना कारण जुन राज्यले एकपक्षीय निर्णय लिएर जुन अपराधी शैलीमा जुन चाहिँ अपराध गरे जत्तिकै, गुन्डागरी गरे जत्तिकै उहाँहरूलाई धरपकड गरियो, त्यसका विरुद्धमा हामी यो भानुचोकमा उभिएका छौँ। यो भानुचोकमा हामी मात्रै होइन, सम्पूर्ण तमाम धरा यो हामीलाई देखेर बस्नुहुने, हामीलाई सुनेर वरिपरि बस्नुहुने तमाम धरानका न्यायप्रेमी जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो महान कार्यमा तपाईँहरूको पनि सहभागी भयो भने छिटै नै यो धरान मात्रै होइन, यो नेपालले समृद्धि र सुशासनको र सत्य न्यायको चाहिँ त्यसको चाहिँ सफल हुनका लागि त्यो तपाईँहरूको पनि ठुलो यसमा उपस्थिति जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धरना कार्यक्रम हामीले पहिलो दिन चाहिँ हामीले 10 मिनटको राखेका थियौँ भने त्यसरी चरणबद्ध समय बढ्दै गएको छ। आज हामीले लगभग लगभग 20 मिनट बसिसकेका छौँ। अब केही 10 मिनट बसेपछि हामी कोण सभातिर परिणत हुनेछौँ भनेर म सम्पूर्ण यहाँ धराने न्यायप्रेमी चाहिँ जनतामा म यो सूचना प्रवाह गर्न चाहन्छु। हामीले हेरिरहेको छौँ, कमेन्ट गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ, तर त्यो स्याबासी र कमेन्टले यो राज्यको अपराधीहरूलाई त्यो सजाय हुन सक्दैन। त्यो अपराधीहरूलाई यो फोहोरी खेल खेल्ने राजनीतिकहरूलाई तपाईँहरूको स्वयं उपस्थिति यो भानुचोकमा रह्यो भने उहाँलाई त्यो त्यस्ता खेलका अपराधीहरूलाई हामीले सजाय दिन बाध्य बनाउनेछौँ। त्यो राज्यले एक दिन हाम्रो उपस्थितिले, न्यायप्रेमी दाजुभाइहरूको उपस्थितिले राज्यले त्यो विषयमा छानबिन गर्नुपर्ने छ। त्यो विषयमा तत्कालीन नै हाम्रो उपस्थितिले राज्यले चाहिँ त्यसलाई सम्बोधन गर्नेछ। त्यसैले धरानको तमाम विषय, हेलो, धरानका तमाम 20वटा वाडामा बस्नुहुने तमाम न्यायप्रेमी दाजुभाइहरूलाई म यही कार्यक्रम मार्फतबाट पनि फेरि पनि आग्रह गर्न चाहन्छु। किनभने यहाँ आज मैले यो 13औं दिनको चाहिँ यो विरोध कार्यक्रममा बारम्बार यही चाहिँ प्राङ्गणबाट उद्घोष गर्दै आएको छु। किनभने यहाँ आज चाहिँ 80 वर्षका पाका हाम्रा मामाहरू, 80 वर्षका बाबाहरू र 60-70 वर्षका आमाहरू लगायतका युवा युवतीहरू पनि यो अत्याचार सहनु हुँदैन भनेर उहाँहरू स्वस्फूर्त चाहिँ यो धरानको भानुचोकमा आइसक्नु भएको छ। त्यसरी नै तपाईँले यो अत्याचार जबसम्म सहनुभयो तबसम्म यो राज्यले हामीलाई दमाउने, हामीलाई शोषण गर्ने काम गरिनेछ। र म यति भन्दै फेरि पनि सम्पूर्ण न्यायप्रेमीहरूलाई आह्वान गर्न चाहन्छु, यो महान कार्यमा तपाईँहरूको पनि उपस्थिति जनाइदिनुको लागि फेरि पनि आह्वान गर्न चाहन्छु। र हाम्रो यो चाहिँ 13 दिनको जुन विरोध सभा कार्यक्रममा जुन हामीले यो राज्यलाई नदेखेको कारणले गर्दाखेरि, नसुनेको कारणले गर्दाखेरि यो प्ले कार्ड मार्फतबाट धरना बसेर हामीले हाम्रो समय आजको पनि हाम्रो समय पुगिसकेकोले गर्दाखेरि सम्पूर्ण यो हाम्रो अगाडि बस्नुहुने न्यायप्रेमी धराने आमा बाउ तथा दाजुभाइहरूलाई हाम्रो समय सकिएकोले गर्दाखेरि उठेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, आजको धरना कार्यक्रम सम्पन्न भएको छ र अब कोणसभा सुरुवात हुन लागेको छ।
र म केही नाराहरू लाउन गइरहेको छु। यो नारापछि हाम्रो कोण सभापट्टि चाहिँ परिणत हुनेछ, विरोध सभापट्टि परिणत हुनेछ।
यो 13औं दिनको धर्ना कार्यक्रम हो। स्वतन्त्र दिदीबहिनी र स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष समीर तामाङ लगायत जम्मा 9 जना आज पनि हिरासतमा हुनुहुन्छ।
यो विरोध सभा चाहिँ हाम्रा यो 13 दिनमा चाहिँ निरन्तर चाहिँ यहाँ यो भानुचोकमा अन्याय आउनुभएका, यो खटिनुभएका, त्यसका आवाजमा साथमा दिनु आउनुभएका मिलन राई भाइले यो कार्यक्रम सञ्चालन गर्ने म पूर्ण जानकारी गराउन चाहन्छु।
यो म्याद थप गर्दै राखेको स्थिति छ र निर्दोष व्यक्तिहरूलाई छोड्नु पर्यो, रिहाई गर्नुपर्छ, यो पूर्वाग्रहीपूर्ण ढङ्गले गिरफ्तार भएको हो भनेर यो निरन्तर निरन्तर यहाँ धरना कार्यक्रम जारी छ। शान्तिपूर्ण धरना छ। धरना पश्चात हरेक दिन 3 बजे धरना पश्चात अनि यहाँ कोणसभा कार्यक्रम पनि हुने गरेको छ।
र फेरि पनि भन्न चाहन्छु, यो म केही नाराहरू लाउन गइरहेको छु।
दर्शक महानुभावहरू,
यो हाम्रो यो 12औं दिनसम्म तपाईँहरूले जुन किसिमले यो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरूले गोलबन्द बसेर हामीलाई सहयोग गरिदिनु भएको थियो, पनि त्यसरी नै आज पनि तपाईँहरूले गोलबन्द भएर यो कार्यक्रम समापन हुन्जेलसम्म तपाईँहरूको सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भएको छ। उहाँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चाहिँ आमा सम्मानका, मेरो बाउ सम्मानका सम्पूर्ण धरानेवासीहरूलाई म फेरि पनि नमस्कार, सेवालो र हृदयदेखि नै सल्युट गर्न चाहन्छु। हेलो, हृदयदेखि नै सल्युट गर्न चाहन्छु, किनभने यो अन्याय सहनु भनेको, अत्याचार सहनु भनेको त्यस्ता व्यक्तिको हामी गुलाम हुनु हो। त्यो गुलाम हुनुभन्दा हामी आवाज उठाएर उहाँहरूको प्रतिकार गर्न नै हाम्रो हेलो हाम्रो अस्तित्वको, हाम्रो चाहिँ इज्जतको। हेलो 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 त्यो भएकोले कारणले गर्दाखेरि म सम्पूर्ण न्यायप्रेमीहरूलाई फेरि पनि मेरो यो नारामा साथ दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो नाराले यो जुन चाहिँ बहिरा सरकार छ, जुन चाहिँ बहिरा चाहिँ निकाय छ, त्यसको कानको जाली उड्ने गरी, जाली फुट्ने गरी हामीले नारा लाउनुको लागि म हार्दिक अनुरोध गर्दछु। धराने जनता एक हौँ, धराने जनता एक हौँ। निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई दुःख दिन पाइँदैन, निर्दोष दिदीबहिनी दाजुभाइलाई दुःख दिन पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीले एक हौँ, स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरू एक हौँ। मजदुर एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। दोषीलाई कानुन बमोजिम कारबाही गर, दोषीलाई कानुन बमोजिम कारबाही गर। अत्याचार सहन्नौ, अन्याय हामी सहन्नौ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर, निर्दोष तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। धन्यवाद। अब योभन्दा अगाडिको कार्यक्रम हाम्रो मिलन चामलिङ, मिलन बान्ता भाइले चलाउनेछ र उहाँले केही नारा लाएर पनि फेरि पनि बुलन्द यो चाहिँ जुन 13 दिनको धरनालाई सम्बोधन गरेर अगाडि सञ्चालन गर्नेछ भनेर म पनि यो माइक मार्फतबाट भन्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। हस्त सेवा र धन्यवाद।
धराने जनताले बोल्न पाउनै पर्छ, जनताले बोल्न पाउनै पर्छ। बोलेकै भरमा कसैलाई पक्रेर लान पाइँदैन। यस्तो निरङ्कुश प्रशासन हामीलाई चाहिँदैन। जनताले बोल्न पाउनै पर्छ। अब यो त हामीले बारम्बार भनि नै रहेको छौँ। हामीले बोल्दैमा हामीलाई चाहिँ नि, कोही चिया खाँदै गरेको बेलामा, कोहीले बोल्दै गरेको बेलामा धरपकड गरेर राज्य पक्षले दमन गरिरहेको हामीले देखिरहेका छौँ। र अब यो कोणसभा 13 दिन भइरहँदा हाम्रो चाहिँ प्रशासनहरूले के हेरिराखेको छ भन्ने कुरा चाहिँ हामीले अघिदेखि भनिरहेका छौँ।